बाट पनि ल्या भने त भन्दा किन भन्दा उसले त त्यहाँ गइरहेछ, उसको त मेम्बर हो, विश्वास गरेको छ। अनि हाम्रो गाउँतिर के भन्दो रहेछ भने पैसा छैन भने धान 10 बोरा धान फल्याएको छ भने एक बोरी धान चाहिँ चढाउनु पर्छ भन्दो रहेछ, पैसा छैन भने। हेर्नुहोस् है, हजुर हो त्यही हो, त्यो भने यो अनि ईश्वरको नाममा ठगी धन्दा।
पहिला पहिला त
अनि अर्को चाहिँ के त्यहाँ डर के दिँदो रहेछ भने अब तिमी यहाँबाट फर्केर गयो भने चाहिँ तिम्रो नराम्रो हुन्छ है भनेर डर दिँदो रहेछ। अनि त्यो फर्क्यो भने मेरो नराम्रो हुन्छ भनेर मान्छे फर्किन चाहँदैन, फर्किन डराउँछ। तर त्यस्तो केही पनि हुँदैन, किनभने धेरैजना मान्छे त्यहाँभित्र गएर फर्केर आएका छन्, हाम्रै साथीभाइहरू छन् होइन। हिजो अस्ति मात्रै पनि हामीले एकजना साथी भेटेका थियौँ, हेर्नु भएको थिएन हजुरले?
आइरहेको
मिडियामा आइरहेको
अनि 9 कक्षा पढिरहेको केटा उतातिर लागेको, पछि सबै बुझेछ, फर्केर आयो, उसको त केही पनि नराम्रो भएको छैन।
छ।
त्यस्तो कुरा हो। त्यही नबुझेकै कारणले समस्या भयो। अरूभन्दा पनि आर्थिक शोषण भइरहेछ क्या त्यहाँभित्र, मान्छेले त्यो बुझिरहेको छैन।
सञ्चालन गर्ने मान्छे कहाँ पुगिसक्यो?
वर्षमा केही नभए पनि 50,000बाट 1 लाख रुपियाँ त्यहाँ दिइरहेछ जस्तो सुकै मान्छेले, त्यो बुझेको छैनन् बिचरा। त्यो 1 लाख रुपियाँ उसले ब्याङ्कमा जम्मा गर्यो भने उसलाई 3,000 4,000 रुपियाँ ब्याज आउँछ। अब यहाँ किन 1 लाख रुपियाँ दिइरहेछ, किन भन्दा मलाई रोग निको हुन्छ, मरेपछि म चाहिँ स्वर्ग जान पाउँछु भनेर। अनि 1 लाख रुपियाँ तपाईँले वर्षको दिएर तपाईँ स्वर्ग जाने हो भने अरबपतिले त दसौँ करोड दिन्छ नि, ऊ त झन् चाँडो स्वर्गमा पुग्छ त। त्यसो भए
स्वर्ग र नरक कसले देखा हुन्छ र?
कसले देखा हुन्छ फेरि होइन, मरे पछाडिका कुरा हुन्थे भने।
कसले पनि देखा हुन्छ स्वर्ग नरक।
त्यही कारणले पैसा तिरेर धर्म हुँदैन, यो कुरा चाहिँ बुझ्नुहोस्। तपाईँले आफ्नो आत्मा सन्तुष्टिको लागि 5 रुपियाँ 10 रुपियाँ दिनु बेग्लै कुरा हुन्छ, तर तोकेर ल्या भन्न थाल्यो भने चाहिँ त्यो व्यापार हो, त्यो धर्म होइन। यति नै गरौँ आजको लागि है। साथीभाइ कोही गीता पढ्न धर्म कमाउनलाई उसले चाहिँ त्यो पैसा लगेर आफू खर्च गर्ने, उसलाई चाहिँ धर्म कमाउनु परेको छैन फेरि। भन्दाखेरि यो के हो त, यो एउटा बिजनेस हो, यो एउटा व्यापार हो, तपाईँको आस्थाको व्यापार। तपाईँले विश्वास गरेको हुनाले तपाईँको विश्वासको व्यापार चलिरहेछ यहाँनिर। त्यही भएर मैले भने एउटा पैसा उठाउने चाहिँ धनी हुँदै गएको छ, अनि धर्मको लागि पैसा दिने चाहिँ जस्तो थियो त्यस्तै छ। उसको जीवन वृत्तिमा कुनै सुधार भएको छैन, उसको आय आर्जनमा पनि, उसको आम्दानीमा पनि बढाएको छैन, उसको चाहिँ एकदम चाहिँ परिवारमा खुसाली एकदम आनन्दै आनन्द भएको पनि छैन। त्यो 2-4 दिन 5 दिन महसुस हुने मात्रै हो, 6 महिना 1 वर्ष पछाडि फेरि उही ताल हो। रोग निको हुन्छ भन्ने पनि तपाईँले हेर्नुहोस्, तपाईँको वरिपरि कसैको रोग निको भएको छ भने भन्नुहोस्, डाक्टर कहाँ नजाने कोही छन् भने भन्नुहोस्, जिउ दुख्दैन भने भन्नुहोस्, जाडो हुँदैन भने भन्नुहोस्, भोक लाग्दैन भने भन्नुहोस्। हो त्यो यो कुराहरू हजुरहरूले बुझ्नुहोस् भन्ने मेरो आग्रह हो। र गीता वितरण गर्न आएका छौँ, हामीलाई पैसा चाहिँदैन, हाम्रो नाममा जय जयकार गर्न नि पर्दैन, हाम्रो कुनै पन्थ सम्प्रदाय पनि छैन कि हामी कहाँ आउनुहोस् तपाईँको रोग निको हुन्छ भन्नलाई। पढ्न चाहनुहुन्छ भने हामी दिएर जान्छौँ, निःशुल्क हो यो चाहिँ। त्यति नै हो कुरोकानी, ध्यान दिएर सुनिदिनु भएको छ तपाईँहरूलाई धन्यवाद। 5 मिनट 10 मिनट जति पनि मैले समय लिएँ त्यसको लागि चाहिँ धन्यवाद।
केही।